हेलो गाइस, सन्देश प्रभा युट्युब च्यानलमा पुनः स्वागत छ। साथीहरू, मैले सदा चाहिँ आज पनि मलेसियाबाट आएको एउटा कम्पनीको डिमाण्ड लिएर चाहिँ उपस्थित भइसकेको छु। उक्त डिमाण्डको भिडियो मार्फत म सबै डिटेलहरू तपाईँलाई बताउने छु। कृपया भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिने कष्ट गरिदिनु होला। र साथीहरू, आजको विषयवस्तुलाई नगरिकन म अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला तपाईँले स्क्रिन देखिरहनु भएको छ, यो मलेसिया रोजगार भनेको छ। तपाईँहरू नझुकिनु होला, यो चाहिँ मलेसिया सम्बन्धी फ्री भिसा र फ्री टिकटको डिमाण्ड चाहिँ होइन। यसमा तपाईँले कम्पनी हेर्न सक्नुहुन्छ, JW packaging SDN BHD Malaysia Jalan Ampang भनेको छ। यो चाहिँ कुआलालम्पुरको यो आम्पाङ भन्ने चाहिँ पर्छ र यसले चाहिँ 90 जना पुरुष कामदार माग गरेको छ। तपाईँको यो डिमाण्ड चाहिँ अब रियल हो कि फेक हो भन्ने कुरा चाहिँ हामीले वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर हामी यो लट नम्बर राखेर चाहिँ चेक गर्छौँ। तपाईँले लट नम्बर चाहिँ याद राख्नु होला, यो 269128 छ। साथीहरू, यो वैदेशिक रोजगार विभागको वेबसाइटमा हामीले चेक गरिसकेका छौँ र यहाँ डिटेल रिजल्ट पनि आइसकेको छ। यो रिक्रुटमेन्ट एजेन्सी चाहिँ नीलकमल ह्युमन रिसोर्स प्राइभेट लिमिटेडले चाहिँ यो कलिङ झारेको छ। यसको लट नम्बर यो भइहाल्यो। तपाईँको कन्ट्री मलेसिया र JW packaging SDN BHD company भइहाल्यो र यसले श्रम स्वीकृति पाएको डेट पनि यहाँ उल्लेख गरेको छ। त्यस्तै गरी यो फ्याक्ट्री वर्करको टाइटलमा चाहिँ तपाईँको 90 जना पुरुषहरूको माग गरेको छ भने यसले तलब 1500 एप्रुभ गरेको छ। र त्यस्तै गरेर एकोमोडेसन यस प्रायः मलेसियामा चाहिँ तपाईँको खाना व्यवस्था हुँदैन र बस्नको व्यवस्था हुन्छ। ड्युरेसन भनेको 2 वर्षको रहेको छ भने सर्भिस चार्ज बापत चाहिँ तपाईँको 10,000 रुपियाँ लिएको छ। अब हामी फेरि पुनः विज्ञापनतर्फ लाग्छौँ। यो विज्ञापनमा तपाईँले हेर्नु पर्दाखेरि 90 जना पुरुष, यो पनि सही नै छ। तपाईँको चाहिँ मासिक तलब 1500 रिङ्गिट, अहिले नेपालीमा चाहिँ कन्भर्ट गर्दाखेरि 42,780 रुपियाँ हुन आउँछ। र ओभरटाइम कम्पनीको नियमअनुसार छ। प्रतिदिन काम गर्ने घन्टा भनेको 8 घन्टा र हप्तामा 6 दिन तपाईँले काम गर्नुपर्ने हुन्छ। वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ भने खानाको सुविधा छ भनेको छ र बस्ने सुविधा पनि छ भनेको छ। साथीहरू, यहाँ चाहिँ म अलिकति अलमल कहाँनिर पऱ्यो भन्दाखेरि खाना र बस्ने दुवै सुविधा छ भनेको छ होइन। त्यो चाहिँ कतिपय अवस्थामा चाहिँ कम्पनीको रुल अनुसार हुन्छ। कम्पनीले खाना दियो भने चाहिँ तपाईँको सेलेरी भित्रैबाट काट्ने हो कि कम्पनीले नै खानाको पैसा बिहोर्ने हो भन्ने कुरा चाहिँ अलिकति यहाँ खुलेन होइन। त्यो चाहिँ क्लियर हुन जरुरी छ। र त्यस्तै गरेर करार अवधि तपाईँको 2 वर्ष रहेको छ। र यसमा चाहिँ अब जान चाहने साथीहरूले चाहिँ भदौ 1 गतेभित्र चाहिँ यसको अन्तर्वार्ता हुँदैछ। तपाईँको अन्तर्वार्ताको दिन तपाईँ जानुभए पनि हुन्छ, नभए चाहिँ अहिले दिने सम्पर्क नम्बर यहाँ मुनि राखिएको छ, तिनीहरूमा तपाईँले कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ। अब यो कम्पनीमा जाने साथीहरूले सबैभन्दा पहिला चाहिँ अब के के बुझ्नु पर्यो, हामीले के केमा तिर्नुपर्ने पैसा र केमा चाहिँ कम्पनीले तिर्दिने भन्ने कुरा हामी स्पष्ट हुन जरुरी छ। र यहाँ चाहिँ तपाईँको स्वदेशमा गर्ने मेडिकल र विदेशमा गर्ने मेडिकल दुवै चाहिँ कम रोजगारदाताले दिने भएको छ। र स्वदेशमा गरिने म्यादे जीवन बिमा रोजगारदाताले दिने भएको छ भने रोजगार बिमा पनि चाहिँ म्यादे बिमा छ, यो पनि प्रिमियर चाहिँ रोजगारदाताले दिने भएको छ। र त्यस्तै गरी कामदारलाई हवाई टिकट छ, अभियसली कम्पनीले दिने हुन्छ। भिसा कसले बिहोर्ने भनेको छ, जो शुल्क लाग्छ होइन, त्यो शुल्क चाहिँ रोजगारदाताले दिने भनेको छ। त्यसै गरेर भिसा स्ट्याम्पिङको लागि लाग्ने शुल्क पनि रोजगारदाता कम्पनीले दिने भनेको छ भने अभिमुखीकरण तालिम लाग्ने चाहिँ जो 700 रुपियाँ छ, यो चाहिँ तपाईँ तिर्न पर्दैन, यो पनि रोजगारदाता कम्पनीले नै तिर्दिने भनेको छ है। त्यस्तै गरेर चाहिँ यो कल्याणकारी कोष मार्फत लाग्ने 1500 रुपियाँ छ, यो पनि रोजगारदाता कम्पनीले दिने भएको छ। तर तपाईँले चाहिँ तिर्नुपर्ने यहाँनिर चाहिँ केही देखिँदैन। सकभर तपाईँले चाहिँ मेडिकल सम्बन्धी लाग्ने खर्चहरू तपाईँ आफैले तिर्नु पर्ला। र त्यस्तै गरेर चाहिँ सेवा शुल्क कति लाग्ने भन्ने कुरा चाहिँ यहाँ 10,000 रुपियाँ लेखिएको छ नि। तपाईँ जब पासपोर्ट लिएर चाहिँ एप्लाई गर्न जानुहुन्छ, त्यसको लागि चाहिँ पासपोर्ट लिँदाखेरि तपाईँलाई 10,000 रुपियाँ यहाँ डिपोजिट लिन्छ होइन, त्यो चाहिँ सेवा शुल्क भनेको छ। वैदेशिक रोजगार विभागको वेबसाइटमा पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, 10,000 लिएको छ साथीहरू है त। यो कतिपय मेन पावरको चाहिँ आफ्नो नियम हुन्छ होला होइन, कुनै कुनै मेन पावरले चाहिँ यो निःशुल्क गरिदिएको छ भने यो मेन पावरले चाहिँ 10,000 रुपियाँले सेवा शुल्क बापत लाग्ने रकम लिने गरेको छ। त्यो चाहिँ तपाईँले तिर्न पर्दैन, त्यो पनि रोजगारदाताले दिने भनेको छ। अब यो कम्पनीमा जानको लागि चाहिँ यसको डिमाण्ड चाहिँ तपाईँको नीलकमल ह्युमन रिसोर्स प्रालीले झारेको छ। यो चाहिँ सिनामङ्गल स्थित एयरपोर्ट छेउ शम्भु मार्ग रोडमा छ। तपाईँले यहाँ फोन नम्बर पनि अफिसियल देख्न सक्नुहुन्छ। यो फोन नम्बर पनि फोन गरेर जाँदाखेरि अझै राम्रो होइन। यहाँ मोबाइल नम्बर 3टा राखेको छ, यसमा गर्नुभयो भने अझै छिटो रेस्पोन्स हुन्छ होला। तपाईँले कन्ट्याक्ट गर्नुहोला साथीहरू। पहिला पहिला साथीहरूले भन्नुहुन्थ्यो होइन, अब एकदम फोन गर्दाखेरि चाहिँ फोन इङ्गेज हुने, रिसिभ नहुने, रेस्पोन्स नहुने त्यस्तो समस्याहरू छ भनेर चाहिँ धेरैजना साथीहरूले चाहिँ पहिले प्रतिक्रिया गर्नुभएको थियो। तर त्यो चाहिँ अब मलेसियामा फ्री भिसा र फ्री टिकटको लागि चाहिँ कम कोटा आउने तर जाने मान्छे बढी भएकोले गर्दाखेरि फोन गरेर सोद्धाखेरि चाहिँ भएको कलिङ पनि छैन भनेर भनिदिने खालको त्यस्तो खालको चाहिँ रेस्पोन्सहरू आउँथ्यो भनेर मनदुःख गर्नुभएको थियो, त्यस्तो खालको गुनासोहरू राख्नुभएको थियो साथीहरू। त्यो चाहिँ फ्री भिसा र फ्री टिकटमा मात्रै हो। अब यो चाहिँ तपाईँ लागत शुल्क चाहिँ आफूले तिरेर जाने भएपछि आपसी समझदारीमा मेन पावर र तपाईँ बिचको लेनदेन हुन्छ। यसमा त्यति धेरै मान्छे चाहिँ हुन्छ जस्तो लाग्दैन। कामको बारेमा तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। यो कामहरू भने चाहिँ प्याकेजिङ सम्बन्धी काम हो। यसमा चाहिँ पावर ब्याङ्किङहरू लगायत चाहिँ इलेक्ट्रोनिक सामानहरू पनि प्याकिङ आउँछ। त्यो प्याकिङ गर्ने सामान र यो कार्टुनहरू यसरी बनेर आएको हुन्छ र यस्तो खालको सेपमा चाहिँ तपाईँले यो कार्टुनहरू बनाउने तपाईँको काम हुन्छ। तपाईँले सामानहरू प्याकेजिङ गर्नुपर्ने हुन्छ। खासै काम चाहिँ हार्ड छैन हैन, काम हेर्दाखेरि चाहिँ एकदम हलुको छ। तर अब कमाइको हिसाबमा हामीले भन्दाखेरि यस्तो प्याकेजिङको कम्पनीहरूमा त्यति धेरै कमाइ चाहिँ हुँदैन। तपाईँलाई अब हुँदै नहुने पनि हुँदैन हैन, तपाईँको कमाइ चाहिँ ठिक ठिकै हुन्छ। 6 महिना सिजनेबल काम हुन्छ, 6 महिना चाहिँ अफ सिजन काम हुन्छ। त्यस कारणले गर्दाखेरि अब जति कमाउनु छ 6 महिनाभित्रै मजाले चलेको बेलामै कमाउने हो। र साथीहरू, आजको भिडियो सामग्री हेरेर तपाईँलाई कस्तो लाग्यो? आजको सामग्री सम्बन्धी तपाईँको केही जिज्ञासाहरू छ, तपाईँको केही प्रश्नहरू छ भने भिडियो कमेन्ट बक्समा आएर राख्नुहोला। आफूले जाने बुझे सम्भव भए अनुसार तपाईँलाई म बुझाउने कोसिस गर्ने नै छु।